ए हो, यस्तो यस्तो भन्नुभएको हेर्दा हेर्दै समात्दै अब त्यही अब त्यो थाहा पायो, फिल गर्यो काम।
राम बाई बेबी। भाउजूलाई सम्झेर छिटो आऊ है, स्कुल सम्झेर। होस्, फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ ट्याक्क रुमबाटै रहेको छ र बिहान बिहानै 6 पनि बजेको छैन। हिजो चाहिँ हामीलाई सुटिङले गर्दा 6 बजे उठ्नु परेको थियो, किनकि दिनेश हिमालको चाहिँ सुटिङ परेको थियो। अनि हाम्रो पनि थोरै काम थियो, मम्मी मन्दिरहरू जानुपर्ने थियो नि त। त्यही भएर चाहिँ हिजो 6 बजे उठ्नु परेको थियो भने आज चाहिँ गाइज 5 बजे नै उठ्यौँ हामी चाहिँ। कस्तो नाकमा सिगान पनि छैन फेरि, किन यस्तो भारी भएको हो नाक। आज चाहिँ फेरि 5:30 बजे नै हाम्रो निद्रा खुल्न सफल भयो, किनकि 7 बजेको भन्दा गाडी लाग्दैन। अब मम्मीहरू कहाँ जान लाग्नुभएको छ, के गर्न लाग्नु भएको भनेर चाहिँ तपाईँहरूले थम्बनेल टाइटल देखेर, भ्लग देखेर थाहा पाइ नै हाल्नुहुनेछ। रजनी मम्मी, लक्ष्मी दिदी, भूषण बाबु, भान्जा, सानीमा, सानीमाको नानी चाहिँ जान लाग्नु भएको छ धादिङ। अनि उहाँहरू चाहिँ सबैजना भएर चाहिँ धादिङ जान लाग्नुभएको, किनभने हाम्रो इच्छा बेबीको चाहिँ भक्कल थियो। पहिला बिरामी हुँदाखेरि चाहिँ भक्कल राख्नु भएको थियो, त्यो भक्कल चाहिँ पुरा गर्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ भक्कल बुझाउन पनि जान लाग्नु भएको। अनि अहिले चाहिँ आमा पनि एक्लै हुनुहुन्छ नि त, माइजू जब गर्नुभएको छ, आमा एक्लै हुनुहुन्छ। अनि आमालाई पनि अलिअलि गाह्रो भयो, त्यही भएर चाहिँ मम्मीहरू चाहिँ सबैजना एकै गएर भेटेर आउन पनि हुन्छ ल, भक्कल बुझाउन पनि हुन्छ भनेर चाहिँ सबैजना जान लाग्नु भएको छ गाइज। आज पनि म चाहिँ बिहान बिहान उठेँ, निद्राले यस्तो बनाएको छ, म उठेर भ्लग स्टार्ट अघि नै गर्छु भनेको, अनि उठेर बाँडा पोछा पोछाहरू चाहिँ लगाइसक्यो, पुछपाछ चाहिँ सकिसक्यो। अनि मम्मी चाहिँ अब लुगाहरू प्याक गर्न लाग्नु भएको छ गाइज। यहाँ यो चाहिँ आमाको लागि गिफ्ट छ, यहाँ चाहिँ कुर्ती छ गाइज, नयाँ कुर्ती यस्तो राम्रो छ, यहाँ चाहिँ बबालै छ, यो चाहिँ नयाँ कुर्ती नै छ। यहाँ चाहिँ मम्मीले चाहिँ आमाको लागि लगिदिन लाग्नु भएको। अनि मम्मीले चाहिँ उता लुगाहरू झिक्दै हुनुहुन्छ प्याकिङको लागि गाइज। सो म पनि अब जान्छु उता मम्मीतिर नै, किनकि मम्मीले चाहिँ अब लुगा प्याक गर्न लाग्नु भएको छ नि त। अनि मम्मीलाई थोरै हेल्प गर्छु। यस्तो बनाएको छ निद्राले गाइज। म यहाँ थोरै सन्तोषलाई यसरी आँट लगायो भने पनि सुत्छु होला क्या मजाले। हिजो चाहिँ म निद्रा नलागेर यस्तो भएको थियो गाइज, कति बेला सुतेँ कति बेला सुतेँ थाहा भएन। सन्तोषहरू आउँदाखेरि पनि ढिला ढिला नै भएको थियो कि, आएको त थाहा भएको थियो, तर उठ्छु भनेको सकिनँ म त्यति बेला पनि। अहिले पनि भगवान् कतै यसो ठुसुक्क आँट के एकैछिन पल्टिन्छु अनि उठ्छु भनेर आँट लगायो भने पनि मस्त सुत्छु होला जस्तै भयो। तर अब एकचोटि उठेपछि सुत्नु चाहिँ हुँदैन गाइज, किनकि इच्छा चाहिँ मम्मीसँग गए पनि एलिसको त स्कुल छ नि त, फेरि एलिसलाई स्कुल पठाउनुपर्छ, एलिसलाई टिफिन, एलिसलाई खानाहरू खुवाउनु पऱ्यो नि त। त्यही भएर चाहिँ म चाहिँ अब सुत्दिनँ गाइज, अब चाहिँ उठेर यताउति गर्छु। सो मम्मीले चाहिँ उता लुगा पठाउँदै हुनुहुन्छ। रजनी मम्मीको झोला चाहिँ प्याक गरिदिएँ, किनकि मम्मीको चाहिँ सबै धेरै त छैन, कुर्ताहरू मतलब लुगाहरू 3-4 जोडी हाल्नुभयो। अनि बेबीको पनि हाल्नुपर्छ नि त, त्यही भएर पनि बेबीको पनि हाल्नुभयो, किनकि अब बच्चा लिएर हिँडिसकेपछि लुगाहरू अब कहिले के हुन्छ कहिले के हुन्छ होइन। अनि त्यही भएर चाहिँ मम्मीले चाहिँ आफ्नो बेबीको लुगा चाहिँ मैले चाहिँ प्याक गरिदिइसकेँ। अनि यहाँ चाहिँ बेबीलाई चाहिँ लगाएर जानको लागि पनि लुगा झिकिदिइसकेँ। बेबी चाहिँ मस्त सुतिरहेको छ। यिनलाई अब लुगा लगाइदियो भने पनि स्कुल जानलाई लगाइदिए जस्तो हुन्छ नि त। तर एकछिनमा चाहिँ उठेर जान्छ किनकि 7 बजेको भन्दा।
यो चाबी घरको चाबी यो एउटा यो पनि हो है।
यो दुइटा पनि हो क्या हो।
अनि दुइटा सटरको यो मूल ढोकाको जस्तो लाग्छ, त्यो दुइटा सटरको त्यहाँ।
अनि यो दिदी।
है, अनि यो उसको स्टोरको चाबी कुन हो त्यो झिकेर राख।
21वाला गाउँको हो क्या हो।
हेर त।
यो गाउँको।
यो चाहिँ गाउँको हो, फेरि खुल्न त खुल्छ होला नि है।
यो चाहिँ यहाँको।
त्यो सबै हो र यहाँको?
अँ।
यो मलाई यो दुई एउटा दुइटै सटरको हो र यो?
खै कहाँको त्यो चाहिँ मलाई थाहा भएन।
कुन चाहिँ हो यहाँ स्टोरको चाहिँ?
यो उहाँको पनि हो क्या हो कि यहाँ स्टोरको त एउटा एउटा मात्र झिक्नुपर्छ होला।
त्यही भने त मैले। अब कुन चाहिँ हो, कुन चाहिँ हो फेरि खुल्ला?
सबै एउटै हो कि चाबी त सबै 14 14कै हो।
खुल्छ र सबैले? एउटा कुन चाहिँले खुल्दैन के?
अँ, जुनले खुले पनि हुन्छ।
के गर्नु त, उहाँ गएर खुलेन भने चाहिँ होला, अब गएको बेला सबै खोलेर सफा गर्नु पऱ्यो।
यो एउटा झिकिदिनु अनि अरू लैजानु दुइटा।
कुन यो?
अँ।
त्यही त नि, यो दुइटा यो चाहिँ मलाई कस्तो लाग्यो भने यो एउटा सटरको, यो एउटा सटरको, अनि यो चाहिँ मूल ढोकाको, यो माथि भर्याङको जस्तो लाग्यो कि।
14 14को हो क्या। एउटा चाहिँ झिकेर गइदिनु गाइस, हाम्रो चाहिँ स्टोरमा पनि जानुपर्ने हुन्छ नि त, त्यही भएर पनि झ्याउ हुन्छ।
यो कपडाहरू मुसाले काट्छ सबै लगेर वहाँनिर राख्यो।
हाम्रो एलेक्स त हेर्नु न यहाँ कसरी सुतिरह, हात पुरै टेन्सनै भएर एकदमै धेरै पिरै पऱ्यो जसरी यसको आज नख काटिदिनु पर्ने भएछ गाइस। एलेक्स पनि सुतिरहेछ अनि मम्मी पनि।
कुन यो चाहिँ झिक्दै भनेको खुल्छ यसले,
अँ अँ सबैको नम्बर एउटै हो,
खुल्यो हो।
एउटै हो कि नम्बर? अँ एउटै नम्बरको दुईवटा चाबी हुन्छ नि त जेको पनि गाइस। अनि अब बेबीलाई पनि उठाएर म पनि रेडी गराइ हुन्छ बेबीलाई। अनि फेरि नानीहरू आइहाल्यो, नानीहरू यहीँ आउनुहुन्न होला, तपाईँ माथि नै जाने होला, सन्तोष पुऱ्याउन जानुहुन्थ्यो होला। बिचरा राति आएर सुत्नु भयो के गाह्रो भयो मेरो सन्तोषलाई पनि गाइस। अब उठ्दै उठ्नुहुन्न होला, मेन कुरा भनेको उठे त बरु सजिलै हुन्थ्यो, झ्याप्प उठ्नु भयो भने उठिहाल्नु भयो सजिलो पनि हुन्छ, तर फेरि उठ्नु भएन भने उठ्नु भएन, उठ्नु भएन नि त, त्यही भएर पनि गाह्रो हुन्छ। आज चाहिँ बिहान बिहानको म तपाईँहरूलाई मौसम देखाउन चाहन्छु। घाम उदाउँदाको पोखराको अवस्था अहिले यस्तो छ, तपाईँहरूकोतिरको अवस्था कस्तो छ? हाम्रो घरतिरको अवस्था चाहिँ यस्तो छ गाइस। अनि म चाहिँ हिजो राति बाफ लाउन गइनँ नि त, त्यही भएर मेरो नाकले तपाईँहरूलाई बताइरहेको छ होला कि नितु दिदीले हिजो बाफ लाउनु भएन है गाइज। हिजो उहाँले मिस्टेक गर्नुभयो बाफ लाउन जानलाई चाहिँ। अब यहाँ नजिकै पनि होइन नि त, जरेबर जति भएको भए पनि म जान्थेँ, अनि अलिक टाढा नै थियो। अनि मम्मीहरू मन्दिरबाट आउन अलिकति ढिला गर्नुभएको थियो, अनि बुढाहरूलाई स्कुलबाट आएपछि हेर्नु पऱ्यो, अब उनीहरूलाई खाजा दिनु पऱ्यो, पानीहरू ओछार्नु पऱ्यो, खाना बनाउनु पऱ्यो। गर्दाखेरि चाहिँ मलाई चाहिँ टाइम नभएर नमिलेर अनि टाढा पनि भयो, अब नजिक भएको भए घुम्न जान्थेँ, त्यही भएर चाहिँ गइनँ गाइज। अब चाहिँ एकछिनमा चाहिँ सन्तोष उठेपछि चाहिँ जान्छु, अनि आज चाहिँ साँझ पनि जान्छु किनकि सन्तोष। र अहिले चाहिँ फिफा वर्ल्ड कप चलिरहेको छ। के तपाईँहरूले पनि फिफा वर्ल्ड कपको सबै म्याचहरू लाइभ हेर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने मैले तपाईँहरूको लागि एकदमै इन्ट्रेस्टिङ प्लेटफर्म लिएर आएको छु, जसमा चाहिँ तपाईँहरूले घर बसी बसी चाहिँ लाइभ गेमहरू हेर्न सक्नुहुनेछ। र मैले स्क्रिनमा दिएको नाम युज गर्नुभयो भने चाहिँ तपाईँहरूले welcome bonus पनि पाउन सक्नुहुनेछ। र मैले फेसबुकको बायोमा मेरो चाहिँ सबै डिटेल्स प्रोभाइड गरिदिएको छु, गएर चेक गर्न सक्नुहुनेछ गाइज। र यहाँको झाडीहरू पनि अब चाहिँ फाल्नुपर्ने भएको छ। अनि आज चाहिँ म अब मम्मीहरू कति दिन धादिङ बस्नुहुन्छ त्योभन्दा अगाडि चाहिँ मैले यहाँको सबै क्लिन बनाउँछु भन्ने हो गाइज। मेरो जागरको कुरा हो त्यो चाहिँ, अब मेरो जागर कस्तो चल्छ भन्ने कुरा हो। अब डक्टरले जहिले जाँदा नि रेस्ट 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 भन्नुहुन्छ, म चाहिँ अलिकति सन्चो भएपछि के काम गर्ने होला, के काम गर्दा राम्रो होला, के काम गर्दा के होला, यो बुहारी मान्छेको जाति यस्तै हो गाइज। त्यही नै हो गाइज। अनि बेबी पनि उठिसके, बेबीलाई चाहिँ हामीले सुत्दा सुत्दा लुगा लगाइदिएको थियौँ नि त, त्यही भएर मम्मी र बेबी चाहिँ जान लाग्नु भएको गाइज। अब त्यहाँ गएर क्यामेरा गऱ्यो भने बेबीले स्कुल पठाउँदाखेरि हामीले जहिले यसरी नै झुट बोलेर पठाउँछौँ नि त, त्यही भएर चाहिँ बेबीले चाहिँ विश्वास नगरेर चाहिँ त्यही उ गरिरहनु भएको छ। अनि सानीमा लक्ष्मी नानी, भूषण बाबु, मम्मी जान लाग्नु भएको नि त गाइज, त्यही भएर चाहिँ सानीमा लक्ष्मी नानी, भूषण बाबु चाहिँ माथि नै रेडी हुनुभएको छ। अनि मम्मीको चाहिँ यहाँ झोला सोला रेडी छ गाइज। अनि म जान्थेँ माथिसम्म पुऱ्याउन, फेरि मैले मिक्सी पनि फेरेको छैन फर्स्ट अफ अल त, त्यही पनि अब यहाँबाट त्यहाँ जाउँ आऊ, अब मैले घरबाट उ गर्नुपर्छ पर्छ नि त, त्यही भएर सन्तोष सर पनि सुतिनु भनेर चाहिँ एलेक्सलाई पनि उठाउँछु। अब अहिले त उठाउँदिनँ, त्यसको निद्रा पुग्दैन, होमवर्कहरू हिजै गरेको छ। अब दुइटा भुलाएर रेडी गर्दा चाहिँ अलिक छिटो उठाउनु पर्थ्यो नि त। उसलाई चाहिँ मैले खाजाहरू रेडी गरिदिन्छु, सबै रेडी गरिसकेपछि उसको ड्रेस ठिक ठाउँमा राखिसकेपछि चाहिँ उसलाई खाजा खाने टाइममा चाहिँ उठाएर फ्रेस गराएर चाहिँ बल्ल स्कुल पठाउँछु। उसको निद्रा पुगेन भने झ्याउ हुन्छ नि त। अब चाहिँ मम्मी र बेबी चाहिँ निस्किनुहुन्छ गाइस, जानुहुन्छ। बेबी चाहिँ भिनाजु र लक्ष्मी दिदीसँग घुम्न जान लागिछिन्, जे भने पनि रुन्छिन्।
यता हेर त।
अब लगेर गर्ने कुरा त भएन होइन, जे गरे नि गर्नु नभए के गर्नु त त्यो।
बुबु आयो भए बुबु खाएर जान्थ्यो नि, बुबु आएन बेबीको।
अनि हेर्नु न गाइस, चाहिँ खासै सुत्छिन।
ल ल आएको बेबीलाई नदियो खाऊ है।
गाडी आइसक्यो रे मम्मी, जानु चाहिँ।
हो र त्यहीँ।
अँ ऊ गर्नुभएको रे कि ड्राइभ गर्नुभएको रे, 7 बजी भएर नपुगी हुँदैन रे, त्यही भएर। ल सन्तोष बस है भन्नु न, अनि फेरि उठेर तिनवटा अब मम्मी कहाँ जानु भयो भन्छ।
सन्तोष ल बस है, म गएँ। कस्तो हुँ गर्छ नि त।
अहिले त उठेर कहाँ गएर सोधी साँच्ची कहाँ भन्न सक्छु।
ल बाई, राम्रोसँग बस, बाहिर नहिँड धेरै, नितुलाई उस गरेर बस है।
र काममा मात्रै हिँड र राम्रोसँग बसौ।
बेकारमा ए चप्पल लाउनु मम्मी।
हामी गयौँ इच्छा र म।
बल्ल जाने हो भन्ने फिक्स भयो जस्तो नानी छिन् क्या मम्मी भन्छन्।
ल यहाँ बस त, ऊ बाहिर झोला बोक त यहाँ।
सो गाइस, अब तपाईँहरूले मम्मी जाँदै हुनुहुन्छ भनेर चाहिँ सुरुमा फेसबुक पेजबाटै थाहा पाउनुहुन्छ नि त, त्यही भएर सुरुमा चाहिँ मैले फेसबुक पेजको लागि मम्मीसँग एक दुईवटा फोटो पनि लिन्छु मम्मीको र इच्छाको। अनि मैले भ्लगहरू पनि गरि नै हाल्नेछु। अब अरू यहाँ पछिको त अब लक्ष्मी नानीहरूले गाउँ गएको यताउति गरि नै हाल्नुहुनेछ। अब गाउँ गइसकेपछि चाहिँ मम्मीले चाहिँ हामीले चाहिँ पहिला मिटर बक्सहरू झिकेर आएको थियो, म त्यो मिटर बक्सहरू हाल्नु छ।
नजाने गाउँमा गएर धेरै कामहरू छ गाइज।
अनि
मैले सामानहरू झारेर आएको थिएँ, पहिलाको चोटि गर्न मैले केही पनि भ्याएको थिइनँ। अहिलेको चोटि पनि खै भ्याउँछु कि भ्याउँदिनँ त्यो त थाहा छैन। अब भ्याएँ भने चाहिँ यताउति कामहरू गरेर आउँछु, भ्याएन भने चाहिँ खासै धेरै दिनको लागि होइन म पनि जान लागेको। इच्छाको पढाइ बिग्रिन्छ, अहिले त दुई चार दिन बिजी भएको कारणले गर्दा यसरी जान लागेको हो। अब नितुलाई सन्तोषलाई छोडेर म एक्लै जाँदैछु, सबै परिवार फ्यामिली नै जान मन लागेको थियो। अब त्यस्तै भयो, इच्छाको केही कुराको भक्कलहरू पनि थियो, त्यो कुराहरू पनि पुरा गर्नलाई हामी चाहिँ यसरी जाँदैछौँ गाइज। लक्ष्मी बाबु अनि मैले चाहिँ इच्छालाई लिएर जाँदैछु, किनकि उसको भक्कल हो, उसलाई पनि अब केही भनेर उ गरेर पठाउनु पर्ने हुन्छ नि त, त्यही भएर मैले इच्छालाई लिएर यसरी जाँदैछु गाइज।
पुरै उसलाई चाहिँ छोडेर जान लागेको जस्तो।
अब नितु मात्रै हुन्छ घर, नितु सन्तोष प्रतीक्षा पनि आइदिन्छ, एलिस पनि हुन्छ, एलिसको चाहिँ स्कुल पनि छ।
एलेक्स
त्यो भएको कारणले गर्दा सबैजना जानु पाएको भए झनै रमाइलो हुन्थ्यो, राम्रो हुन्थ्यो। अब त्यस्तै भयो। अब
कति रोको बेबी तिमी?
एलिसको स्कुल छुटाउन मन लागेन नि त, त्यही भएर अहिले
यो चाहिँ एलेक्सहरूको चाहिँ यो इक्जामहरू आउन लागिरहेको नि त, ऊ त 2 क्लासमा गइसक्यो नि त, अब मिल्दैन क्या, अब उसलाई छुटाउनु गर्नु मिल्दैन। बेबी त बल्ल बेबी क्लास हालेको हो, उसलाई त बरु एक दुई दिन स्कुल नपठाउँदा पनि केही हुँदैन, इक्जामहरू त्यति ऊ पनि हुँदैन, हुन त उसको पनि उनी हुन्छ। तर एलेक्स त 2 क्लासमा पुगिसक्यो नि त, त्यही भएर उसको चाहिँ मलाई चाहिँ पढाइ नछुटा, छुट्टीमा पऱ्यो भने त लिएर हिँड्दा केही पनि हुँदैन, एक दुई दिनले पनि कति दिन ऊ हुन्छ नि त, अब उसलाई नपढेको च्याप्टरको हुँदै हुँदैन, त्यस्तै हो गाइस। सो गाइस मम्मीहरू चाहिँ हिँड्नुभयो।
राम्रोसँग जान्छु ल, बाई, राम्रोसँग बस, आफ्नो ख्याल गर है।
ओके म चाहिँ यता छु, मम्मीहरू चाहिँ ओइ बाई गर्छिस् भाउजू ल, अहिले पिटिदिन्छु अहिले।
ल म पुगेपछि म फोन हान्छु। ल बाई।
यस्तो छन् गाइस, बाई गरेर हिँड्छन् यहाँ घरमा मलाई एक्लै छोडेर सबैजनाहरू खुसी भएर हिँडेछन् है।
झोला कता राख्ने?
अनि बाबु नजानु भएको?
बाबु बाइक लिएर जानुहुन्छ।
अब सँगै जाने यात्रा पनि ल सानी है, हिँड्यौ हिँड्यौ छोडेर सबैजना हुनु। बाई छानो लिए हाम्रो भान्जालाई फेरि भएको बाई।
सानो बाई।
तिमीहरू ल मन जानु लाग्यो, तपाईँहरू तिनजना जानुहुन्न कि साइड गर्नुहुन्न भने म नि हिँड्दिनँ। मलाई अहिले लिन आउनु है, मलाई लानुहुन्छ बाबु तपाईँ लैजानु त नभए तपाईँले मलाई। बाई राम, बाई बेबी। भाउजूलाई सम्झेर छिटो आऊ है, स्कुल सम्झेर। ल मम्मीहरू जानुभयो, भोलिबाट नल्याइदिनु ल। सो गाइस मैले चाहिँ बेबी हुँदाखेरि चाहिँ दुध ठेक्का लगाउँछौँ नि त हामीले भैँसीको बिहान बिहानै। अनि मम्मी बाबुहरू चाहिँ उहाँ पुग्नुभयो, बाबु चाहिँ पछाडि पछाडि बाइकमा। बाबु चाहिँ बाइक किन लग्नु भएको भने सामानहरू लिनुपर्छ नि त, त्यही भएर चाहिँ बाइकहरू लग्नु भएको। अनि सानी बाबु चाहिँ पनि उता सासु मम्मीको त्यो उहरू परेर जानुभएको। अनि अब चाहिँ मैले हुन त एलेक्सलाई र मेरो लागि पनि हुन्छ दुध, तर मैले हामीले साँझमा फेरि यतैबाट ल्याउँछौँ नि त। अनि बिहानमा फेरि हामीले अर्कै त्यो चियाहरू खाइन्छ नि, त्यही भएर दुध खासै खाइँदैन, त्यही भएर साँझमा चाहिँ यतैबाट ल्याउँछु। उसको लागि चाहिँ नल्याइदिनु भनेको गाइस। मलाई यस्तो त्यो बिहान बिहान उठेको भएर क्या, त्यो निन्द्रा नपुगेको भएर गाइस कस्तो मतमताउँछ नि बिरामी हुनको लागि त्यस्तो बनाएको छ। बट केही पनि भएन गाइस, मेरो लागि चाहिँ दिन रात अब एकै हुनेवाला छ भनेको। अब चाहिँ म एकैछिन बुढालाई जिस्काउँछु फेरि। अब मैले आफ्नो निद्रा नै अचकल्टो भयो नि त, अब तिनको निद्रा नै अचकल्टो के गरौँ भनेर हो। मेरो छोरी चाहिँ क्या मजाले सुतेकी छिन्, यिनलाई म अहिले उठाउँदिनँ, 8 बजीतिर उठाउँछु अनि रेडी गर्छु।
त्यहाँ त अप्ठ्यारो भयो नि पहिले ल इन छैन हेर्नु हो। ल रोल क्यामेरा
रोलिङ।
हेर्दै जाने अब And action.
रोलिङ।
ए उसलाई हेर नि त, यसरी उसलाई मात्रै हेर, फाइल हाल्न जान्छ, बुझाउनु खोज्छ जस्तो गर्छ, यस्तो सिधै नलैजान, बिस्तारै लैजान, झ्याप्पै झ्याप्पै मैले समात्छु नै भनेको जस्तो छ। अलिकति टाइम यता हेर्न, टाइमली होइन, उसको छेउतिर यता हेर, यहाँ हात हुन्छ भने होइन,
कसरी गर्ने त?
क्यालेन्डर क्या
बिस्तारै हालेर यता लैजा बिस्तारै
के रे दाइ?
तिमी यताउति उता फिल आएन क्या।
आइज।
हाम्रा चेलीबेटीलाई हेर्नु न यता फेरि। हेलो चेलीबेटी,
एहे,
यस्तो छ फेरि।
मलाई बाहिर जाऊ
अनि बल्ल त्यसलाई फोकस गर्ने है, मतलब छैन नि त, तँलाई आफ्नै काममा बिन्दास छ नि त।
त्यो अर्जुन दाइ मलाई बाहिर जाऊ भन्नुहुन्छ।
ऊ आइसकेपछि तैँले नोटिस गरेपछि बल्ल।
सेकेन्ड टेक है।
यस्तो राम्रो गरिरहेको थियो अनि आज तिम्रो गर्दै भएन।
ल रोल दादा लिउँ है।
ल यसो हेरिराख्ने हेरिराख्दै अनि
दा सजेसनबाटै गएको हजुर।
बस्नु।
सजेसन छैन।
उयो हेर्नु त कालो आइरहेछ,
बहिनी ठिक छ कि हातमा?
ठिकै छ दाइ।
ऊ आइरहेछ सजेसन।
चेयरम्यानवाला यता राखिदिनु पर्ला
यो साइडमा
प्रिन्टर त्यो प्रिन्टर
सिकाउँदैछ फेरि, डाइरेक्टर हुँदैछ।
ल है,
रेडी?
रेडी हो?
रेडी हो दा?
ल rolling
Roll camera and action. हेर अब उसले हेरिराख हेरिराख हेरिराख।
फाइल खोल्नुहोस्।
यसो उसलाई पनि हेर त सन्तोषको नाम
काम गर्ने जस्तै छ है यसले। ल
ल मैले जाने हो।
ल ठिक छ। त्यो हात त्यहाँ ठ्याक्क राखेर देखाउँदाखेरि बल्ल बिस्तारै।
बिस्तारै। अब तैँले यो देखाउँदै जान, यो हो यो हो भनेर देखाउँदै जा, अनि ठ्याक्क समात्दै बिस्तारै, झ्याप्प होइन बिस्तारै समात्दै। तिमी उता उता नलैजाउ न, कबड्डी खेले जस्तो गर्ने होला। अब एउटाले यता हातमा अर्कोले उता।
हात समात्नु चिनिए त मुख चिनिए।
अनुहारमा
कबाडी खेल्यो त गर न अरे।
यस्तो हो यस्तो
ए यो हो, यस्तो गर्दा ए यो And action.
बिस्तारै लिएर चढाइरहेको नि खास।
हेर ए हो यस्तो यस्तो भनिरहेको हेर्दा हेर्दै समात्दै अब त्यहीँ जा। अब तिमी थाहा पायो, फिल गर्यो, कानको कपाल चला, हाँस एकछिन, एक्सप्रेसन फेरि उसलाई हेर, छोडिदियो अब हात छोडिदियो।
हात त्यहाँ बोक्छ कि सन्तु?
सन्तु हात राइट ह्यान्डले मुख कभर पऱ्यो।
ल अब उसलाई हेर ल, सन्तोष हेरेर ल जा भन्दै हेरिराख हेरिराख हेरिराख, उसलाई हेरिराख न, हेरिराख हेरिराख, नगरिकन हेरिराख, हेर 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 हेर, बस।
हो जता जता गइरहेको छ त्यता त्यतै है। हो गुड। आँखाले खाइदिइसक्यो आधी।
यसको कटिङहरू काट्न ल आऊ न विपस यता आऊ। Roll camera and action.
सन्तोषले केटी फेरेको फेरेको गर्ने रोल रहेछ कि।
मेरो लक रहेछ।
यहाँ डार्क भयो नि साथीहरू देख्यो
यहाँ
त्यहीँ बस्नु, त्यहीँ बस्नु तल, त्यहीँ बस्नु।
जस्तै हुनुहुँदो रहेछ कि मलाई नि कोही हाँस्यो भनेर मुखमा हेऱ्यो भने हाँस्छ।
किन छेक्नु भएको मलाई भित्र जान दिनु अरे सर।
मैले के अस्ति उता माथिकोमा त मजाले गऱ्यो, अनि लास्टमा दुईजना थियो नि त यहाँ उसमा, अनि
अझ जाऊ, अझ जाऊ। कि बढाउनु त्यही बस्नु। एकछिन त्यहाँबाट अगाडि आउनु त।
हजुर हो, यो क्वेसनमा लाग्दिनु नहोला।
त्यहाँ खिच्ने भन्दा त मलाई लाज
थोरै बढाउँ क्या लाइट?
यस्तो कि यति धेरै टेक दिनु परेको कि।
पुरै कालो आइरहेछ।
सफ्टनेस।
हजुर सर, हजुर। Left side.
त्यहाँ सन्तोष हो नो हटा, यत्रो यत्रो केटी नघुमाऊ कि सन्तोष।
यो एकदम है। छाया आएको
हल्का स्याडो भएको छ है।
उनीहरूको त्यहाँ एउटा साथी आएको छ नि, हेर है, उसको विपासाकै
हामी बोलेको सुनिन्न है। अब त्यहाँ भने कसरी आउँछन् कि मलाई किन छेक्नु भएको छ
रेडी हो, यो ठिक छ है।
क्या खतरा रियाक्सन
यहाँबाट यता जाने
पछाडि जाऊ।
नाच्यो।
हाल्दै गर्दै जाऊ।
हो, त्यही हो।
अब एउटा लौरो दियो भने कोही बवाल देखिन्छ।
हो अब गइराख्नु। हो ल ल, रोल क्यामेरा एन्ड एक्सन।
सन्तोष बाबु त्यो चस्मा यता हेर्नु फोकस।
म जाउँ।
हजुर सर, हजुर।
नहाँस न विपासा, प्लिज नहाँस न यार,
एकछिन नहाँसेको
पशुपतिलाई यहाँ।
हामीलाई दिएर हाँस्यो नि के?
विपाशा तिमीलाई चाहिँ
नहाँस न। भन्नु पऱ्यो नि त, किन छेकेको?
ल पशुपतिलाई एकचोटि बनाउनु
सोधिने क्वेसन नै त्यही हो नि छेकेको होइन र?
किन छेकेको छ?
भने कपीमा जान्छ
सत्य अहिले ठाउँमा छेकिरहेको छ, तिमीलाई टेन्सन भइरहेको छ नि यताउता देखेर है। ल टेन्सन मोडमा आउँछ ल।
सन्तोष
रेडी हो?
ल।
रोलिङ।
एक्सन।
फोकस फोकस।
दिएर
त्यहीँ बस, त्यहीँ है, अगाडि आउनु पाइँदैन। सन्तोष जाऊ।
अब तिमीले सन्तोषहरू आएको जस्तो देख्छौ है। अब सन्तोषलाई हेर न, अब सक्भो अब देखिसक्यो, अब त्यहीँ छक्क बस्यो तिमी।
सन्तोषलाई हेर, सन्तोषलाई हेर।
मुर्दार।
सुन्नु, सन्तोष गएको देखेपछि ऊ त्यहाँ बस्ने बेलामा ज्वाइँलाई चाहिँ यता बोलाउनु पऱ्यो, किनभने तल गाडी खोल्नु वहीँ जानुहुन्छ कि दुईजना। अब त्यो हाम्रो गाडीको सक्छ नि त गाडीमा।
ल त्यो भन नि त, अघि भनेको मैले अघि अघि ट्याक्सी सकेन ट्याक्सी ऊ पास हुन्थ्यो होइन, टाइम उसको
यही हो।
फेरि गर्नु पऱ्यो नि सुरुबाट।
ठिक छ, वान्स एकचोटि फेरि है ल है, सेम है अहिलेको चाहिँ ल।
ज्वाइँ ज्वाइँ, जब उनीहरू जानुहुन्छ नि होइन, सन्तोष र उनीहरू यता गएर उसले देख्यो हामीले सन्तोषहरू गयो भनेर भन्छ नि, तपाईँले चाहिँ यता हेरेर उसलाई छोडेर उनीहरूको पछाडि आउनु ल, यतै आउनु तपाईँ चाहिँ।
बिराज सँगसँगै पास भएपछि गर्नु के उसलाई चाहिँ त्यहीँ छोडिदिनु हो।
यतै आउनु।
एक कुनामा खाँदिनुहोस् है।
एक कुनामा खाँच्नु, अब गाडी खाँचिए ज्वाइँ पनि एक कुनामा आएर खाँचिनु।
ल रेडी जाउँ।
ल साइलेन्ट।
रोलिङ।
And action.
होस् दाइ।
ओके दाइ।
ल जाउँ। हेर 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 हेर, उसले एक्टिङ गर्नु। हेर हेर, सब गरेर।
हेर। ल तपाईँ फर्किनु ज्वाइँ, आउनु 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 आउनु, उहाँ निस्केपछि यतै आउनु, यतै आउनु। हो ल ठिक छ। अघि तल।
अरू त सबै
म चाहिँ बुढोको सुटिङमा गएर नि आएँ। हिजो पनि म गएको थिएँ अनि आज यी नबजाउनु न, आज पनि एकछिन गएर आएँ। आज चाहिँ धेरै थिएन, हिजो त झन् थोरै एकैछिन मात्र बसेको थिएँ किनकि मेरो बच्चाहरू आउँछन् भन्ने तनावले चाहिँ म हिजो छिटो आएको थिएँ। आज पनि चाहिँ छिटै नै छिटै आएँ। अनि उहाँ चाहिँ हिजो राति 2 बजे आएर चाहिँ यसरी मेकअपै नपुछिकन, कपालको त्यो के अरे स्प्रे होइन, स्प्रे हानेर नधोइकन सुतेर चाहिँ एकदमै धेरै खस्रो र फुस्रो हुनुभएको थियो।
एउटा हामीलाई कस्तो
अनि गाइस त देख्न सक्नुहुन्छ सुटिङको भिडियोहरू चाहिँ कस्तो राम्रो राम्रो भएको छ। आमामामा, हिजो मैले तपाईँहरूलाई के थम्बनेल टाइटल लेखेर हालिदिएको थिएँ, तपाईँहरूले त मलाई त आमामामा के हो बुढा तिमी त, अनि मलाई हेर्दै हाँस्छन्, फेरि त्यहाँ सुटिङ गरिरहन्, मलाई हेर्छन् अनि मुसुक्क हाँस्छन्, फेरि मलाई हेर्छन् मुसुक्क हाँस्छन्, किन त्यसो गरेको त नि? तर यो खोइ सन्तोषको के रोल हो, के रोल हो? अब अरू म्युजिक भिडियोमा भन्दा चाहिँ फरक रोल छ क्या। अब एकजनाको अब कतिजना भनौँ न, अब के भन्नु, त्यस्तो हो र तपाईँ बुढा, त्यस्तै हो तपाईँ?
होइन के अरे खै तिमीलाई न त्यस्तै भएको भए त तिमीलाई ल्याउँथिनँ होला मैले।
किन घर एउटा राखेर बाहिर त्यस्तै घुमाउने होइन, तर सिनमा चाहिँ त्यस्तो छ है गाइज। एकजनालाई ए तपाईँको बिहे भएको होइन?
घरमा एउटा राखेर घुमाउनु छैन नि फेरि बाहिर। अह, I'm single.
ए जो अनि अर्जुन, ए अर्जुन दाईको पो बुढी त है। तपाईँ त सिङ्गल जतिजनालाई पनि घुमाएको। वाउ सो ब्युटिफुल। यस्तो आमा यस्तो यस्तो रोल दिने गर्नु न मेरो बुढा।
के भनेको अनि बुढाले
यहाँ मेरो बाबाको म्यासेज देख्न सक्नुहुन्छ, को कोसित घुम्न पर्छ र अरे। अब के भन्नु है,
यो बेलामा त हो नि घुम्ने बुढा, घुम्ने बुढो।
छोरी बिरामी भएर हस्पिटलमा बाफ लाउन हिँडिरह भन्ने थाहा, ज्वाइँ यसरी घुमेको फोटो देख्दाखेरि त आमामा बाबालाई त सुटिङ भन्ने थाहा छैन नि त, मनमा त अलिकति चस्को त चिसिक्क त परिहाल्छ नि। हिजोको ऊ देखेर त थाहा भयो होला। फेरि अब कस्तो रोलै त्यस्तो क्या गाइज, अब त्यस्तै उ गर्नुपर्ने, त्यही भएर पनि त्यस्तै त्यस्तै, त्यही भएर यो कान्छाले यो म्युजिक भिडियो मोटीलाई नराख्नु भएको हो न, त्यही भएर मलाई पनि राख्नु भएन, मोटीलाई पनि राख्नु भएन गाइज। ठिकै छ, हामीलाई नराखे पनि हाम्रो अनुहार त फेरि गइ गिज्रेको त थिएन गाइज। अनि मम्मी चाहिँ तपाईँ ए एउटा कुरा सोध्छु अनि म गइहाल्छु, उठ्नु त जुरुक्क उठ्नु न बुढा, यस्तो अल्छी भएर हुँदैन क्या भ्लग गर्दा। तपाईँले मम्मीले बिहान म धादिङ गएँ भनेको सुन्नुभएको थियो कि नै?
अँ
अनि तपाईँले त कहाँ जानु लागेको त भन्नुभएको थियो त, किन त? मम्मीले चाहिँ ल सन्तोष बस है म धादिङ जानु लागेको भन्नुहुन्छ, अनि उठेर फेरि इच्छा खै त नि भन्नुहुन्छ फेरि मलाई नै, किन त नि? थाहा छैन तपाईँलाई साँच्ची गएको भन्ने? कस्तो ध्यान छ त्यो।
मलाई बाइक किनिदिन्छ है
किनिदिन्छु, मलाई के किनिदिनु भर्खर तपाईँले, मैले तपाईँलाई किनिदिनु होला।
तिमीलाई चाहिँ लौ लौ मेरो तर्फबाट सिक्री सब दिन्छु तिमीलाई, म जति धनी हुन्थ्यो भयो।
त्यो मलाई हुँदैन हो नि चिज त दिएर के काम। यो मलाई यस्तो धाक नदिनु, मेरो झन् यो यत्रै त हो नि मेरो नि होइन,
यो तेरोभन्दा ठुलो हो, एक तोलाको।
मेरोभन्दा ठुलो हो यो। तपाईँको हात ठुलो भएर फन्का त एउटै हो नि। फेरि सिक्री पनि यत्रो यत्रै अलिकति कम छ मेरो, ब्रासलेट पनि छ। हामी बुढाबुढीसँग गाइज नभएको केही पनि छैन। मेरो बुढा अहिले धनी भएर भगवान्। ए यहाँ हेर्नु न, यहाँ यसो गर त बुढा, ए यो त होइन, ए दोस्ती हम नहीं।
के भन्नु खोजेको कि यो होइन अरे म्याट।
किन अब कानभरि पनि लाउनुहुन्छ मेरो कान्छाले, किनकि उसलाई चाहिँ कान छेडेको एकदमै मनपर्छ। 5वटा छेडेर बस्नुभयो। मन छेडौँ बुढा यहाँ तपाईँको जस्तो सेम गराउन। हाँ कान्छा, यस्तोमा छेडिदिउँ, यस्तोमा सेम गराउनु न बुढाबुढीले, कस्तो हो र?
यहाँ भयो, यहाँ छ अब, अनि यहाँ छेड्छु एउटा, अनि यहाँ छेडेपछि बुढाबुढीको सेम भइहाल्छ नि गाइज। होइन, जिस्काएको मैले छेड्दिनँ, यस्ताको लैलेमा लाएर कहाँ मैले कान छेड्छु गाइज, छेड्दिनँ। अनि अब चाहिँ एलेक्स आउने बेला पनि भयो गाइज। अनि म चाहिँ बिहान चाहिँ मैले तपाईँहरूलाई भ्लगमा भनेको थिएँ नि त घर सफा गर्छु यो भनेर, तर मैले चाहिँ झुटै नबोली भन्नुपर्दा मम्मीको कोठालाई चाहिँ पोछा चाहिँ लगाएँ मैले, मेरो कोठामा पनि पोछा चाहिँ लगाएँ। कस्तो त्यो खोइ के यो सन्तोषलाई मैले हिजो लस्सी बिहान लस्सी दिँदाखेरि त पोखेको पुरै कस्तो भएको थियो, त्यो भएर कोठाहरू चाहिँ पोछा चाहिँ लगाएँ। अब मम्मीको चाहिँ किनकि आजबाट चाहिँ एलेक्स म प्रतीक्षा चाहिँ यहाँ बस्दिने, एलेक्स र म चाहिँ यता सुत्छौँ, किनकि उताको खाट चाहिँ सानो छ कि, पहिला चाहिँ उतै सुत्थ्यौँ। अनि एलेक्सलाई बिचरा गाह्रो हुँदो रहेछ, त्यही भएर एलेक्स यता सुत्न लाग्नु भयो नि त। अनि त्यही भएर कि यहीँ सुत्छौँ, यदि भएन भने उतै नै सुत्छौँ। तर यो बेडहरू चाहिँ मैले सर्लक्क मम्मी हिजो नै तन्दा फेर्नुभएको, सर्लक्क मम्मीको कोठा चाहिँ मिलाएर लक गरिदिन्छु, किनकि अब मम्मी नआउँदासम्म यो कोठामा त्यति कोही पनि बस्दैन नि त। त्यही भएर पहिला चाहिँ यो कोठा हिजो पनि मैले अल मिलाएको थिएँ, आज पनि यो ढक्काको लुगाहरू एलेक्सको लुगाहरू धुनु पनि छ, त्यो सबै झिक्छु पहिला, अनि त्यो मिलाउँछु, मेरो कोठाहरू पनि मिलाउँछु। देख्न सक्नुहुन्छ जहिले पनि यसो केही भ्लग गरौँ भन्यो, यो पानीले चाहिँ गर्नु केही पनि दिएन। अनि प्रतीक्षा र विज्ञान दाई चाहिँ हाम्रो सामान पुऱ्याउन जानुभएको छ, किनकि हाम्रो चाहिँ अर्डरको सामान थियो। अनि म चाहिँ अब एलेक्स आउने बेला भयो नि त, त्यही भएर गइनँ। प्रतीक्षा र विज्ञान दाई चाहिँ जानुभएको छ। अनि अब मैले भाइहरूलाई अब यहाँ हामी फाँडौँ है मिलेर भनेको, तर के गर्नु यो पानीले हामीलाई फाँड्नु दिएन। यहाँको काम गर्न नदिए पनि भित्रको चाहिँ काम गर्नु छ, मेरो कोठाको चाहिँ त्यो फ्रेमहरू मिलाउनु छ भनेको थिएँ नि त मैले तपाईँहरूलाई। फुटेको छ क्या त्यो, घरि यता घरि उता सार्दा सार्दा, अनि त्यो फ्रेमहरू चाहिँ मिलाउँछु मैले। अनि भ्लग चाहिँ अब त्योभन्दा अगाडि नै अपलोड गर्नु पऱ्यो, किनकि मैले आज भ्लग गरेर आज नै अपलोड गर्छु, तपाईँहरूलाई पनि थाहा छ होला, मलाई नै थाहा छ। अनि मम्मी गएपछि मैले भ्लग गरिनँ, किनकि मलाई चाहिँ गाइस हिजो हामी मम्मी र म हिजो सन्तोषहरूको सुटिङ भएर 6 बजे नै उठेको थियौँ। नर्मली 6 बजे त तपाईँहरू कतिजना डेली नै उठ्नुहुन्छ होला, तर म चाहिँ बिरामी भएपछि नै भनौँ न, त्योभन्दा अगाडि पनि धेरै छिटो छिटो उठेँ, 6:30 7 बजे उठ्थ्यौँ, त्यति काम हुन्थेन नि त। अनि यदि ढिला उठ्यौँ भने 7:30 बजेतिर उठ्थ्यौँ, किनकि 8 बजेबाट त बच्चाहरूलाई रेडी गर्नु नै पर्छ। अनि आज पनि अब बिहान 5 बजेबाट चाहिँ निन्द्रा खुल्यो, राति 1-2 बजीसम्म निदाइन्न, अनि 1-2 घन्टाको त्यो 1 बजीसम्म ननिदाउने, अनि 1 2 3 4 3 घन्टा सुतेर 5 बजीतिर उठ्दाखेरि चाहिँ मलाई एकदमै धेरै गाह्रो भएको थियो। सुत्न चाहिँ म अहिलेसम्म सुतेको छैन, तर पनि एकछिन रेस्ट गरेँ। अनि फ्रिजहरू सफा गर्नुपर्ने थियो, फ्रिजहरू सफा गरेँ। अनि एलेक्सलाई चाहिँ मैले हिजोको लस्सी थियो नि त, नानी बाबुहरूले बनाउनु भएको, त्यो लस्सीको चाहिँ आइसक्रिम गराएर राखिदिएको छ कि ग्लास ग्लासमा, त्यो चाहिँ एकदमै रहर आउँछ नि त। अनि अब बेबी पनि छैन, मम्मी पनि हुनुहुन्न, अब उसले पनि सोधेको सोधेको गर्छ, अलिकति खल्लो पनि लाग्छ उसलाई पनि। त्यही भएर चाहिँ मैले चाहिँ उसलाई अलिकति खुसी बनाऊँ, अब उसलाई बाहिर घुमाउनु लानुलाई त पानी यस्तो छ, भोलि र पर्सिमा चाहिँ मैले एक दिन चाहिँ टाइम निकालेर जान्छु। अनि लियो चाहिँ किन कराएको छ भन्नुहुन्छ भने लियो बस्ने ठाउँ चाहिँ हाम्रो चाहिँ लियोको चाहिँ यो रुम चाहिँ छुट्टै लियोको रुम हो क्या। पहिला हाम्रो किचन थियो नि, त्यसलाई चाहिँ हामीले छुट्टै लियोकै रुम गराइदिएको छौँ क्या कुकुरको लागि, त्यो लियोको लागि चाहिँ। अनि त्यही भएर पनि अनि हिमाल दिनेशले चाहिँ त्यो बस्ने ठाउँहरू सफा गरिदिन लगाएको छन्, त्यही भएर पनि त्यो चाहिँ कराइरहेको छ। अनि कतिजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो, भाइहरूले पनि क्युएनए गरिरहेको थियो, अब त्यसरी मान्छेहरू आएर बस्दा तपाईँहरूलाई कति गाह्रो होला, पुऱ्याउन गाह्रो हुन्छ यताउति भनेर। सो अहिले चाहिँ हिमाल दिनेशको पनि म्युजिक भिडियोहरू आइरहेको छ नि त, अनि यो कामहरू भइरहेको छ, त्यही भएर पनि हिमाल दिनेश चाहिँ यहीँ नै छन्। अनि अब सन्तोषको पनि पहिला जस्तो धेरै साथीको सर्कलहरू छैन, जे होस् भाइहरूसँगै लिमिटेडमा हिँड्ने गर्छन् नि त, त्यही भएर पनि उसलाई चाहिँ भाइहरू अब नजिकै, अब पछि पछि त भाइहरूले रुम लिएर छुट्टै नै बस्छन्। अहिले हाललाई चाहिँ अब उनीहरूलाई पनि ऊ सेटिङ हुन अलिकति गाह्रो हुन्छ नि त एकचोटि रुमहरू लिन यताउति गर्नको लागि, त्यही भएर चाहिँ यहीँ नै बसेको छन् अहिलेको लागि चाहिँ। जस अब सुरुमा आउने बेलामा चाहिँ हामीलाई थाहा नदिकन आएका यिनीहरू सरप्राइज तरिकाले आएका, मलाई चाहिँ थाहा थिएन साँच्चै नै भन्नुपर्दा। हिमाल चाहिँ आउने भन्ने कुरा मात्र थियो, उता इक्जाम दिन आउँदाखेरि यता आएको रहेछन्, आउने कुरा थियो तर सरप्राइज दिन आयो, सो केही पनि छैन गाइज। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला गाइज। अनि भोलि चाहिँ तपाईँले के भ्लग चाहनुहुन्छ कमेन्ट गर्नु होला। अनि मम्मी, लक्ष्मी नानी, सानीमा, बाबु चाहिँ धादिङ एकदमै राम्रोसँग पुग्नुभयो। अनि पुग्यो, अघि नै पुग्नुभयो मम्मीहरू चाहिँ। अनि मैले चाहिँ अब यिनीहरू काम गरेको बेलामा गाइज भ्लग गर्छु भने पनि मिल्दै मिल्दैन क्या। अनि प्रतीक्षालाई पनि अघि बोलाएको थिएँ, अनि प्रतीक्षालाई फेरि मैले सामानहरू पुऱ्याउन गइदिएन भने के त्यो अर्डर आएको सामानहरू, अब तपाईँहरूले यति माया गरेर सामानहरू अर्डर गरिदिनुहुन्छ अनि पुऱ्याउनु त पर्यो। अनि पोखरा भ्यालीकै चाहिँ नजिक नजिकको चाहिँ म चाहिँ विज्ञान दाईहरूलाई प्रतीक्षाहरूलाई नै छोड्न पठाइदिन्छु क्या, यहीँको भ्यालीको चाहिँ उ गर्दिनँ अनि बाहिरको चाहिँ पठाइदिन्छु। अनि हाम्रो चाहिँ यो म्याक्सीलाई त अझै एकदमै धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला गाइज। अनि मेरो सुधारमा चाहिँ मेरो शरीरमा चाहिँ केही सुधार आएको छ हिजो अस्तिभन्दा चाहिँ। आशा छ अबका दिनमा नि यस्तै सुधार आउँछ भनेर। अनि म चाहिँ बिरामी हुँदाखेरि सधैँ नै के सन्चो मेडिकल हाम्रो अङ्कल आन्टी हुनुहुन्छ, त्यहाँ चाहिँ म गइरहेको हुन्छु। अङ्कलले चाहिँ कस्तो मजाले क्या, म मेरो शरीर यस्तो गाह्रो पाला शरीर छ कि गाइज, उतिखेर मलाई एकदमै धेरै गाह्रो भएको छ भने उतिखेर अलिकति फ्रेस भए जस्तो भइदिन्छु। अनि के हुन्छ क्या, केही नभए जस्तो भएर अनि शरीरहरू एकदम कमजोर छ नि त। अङ्कल आन्टीले मलाई धेरै सम्झाउनुहुन्छ, यस्तो गर्नुपर्छ भन्नुहुन्छ। अनि मलाई मात्र होइन, त्यहाँ जतिजना पनि बिरामी हुनुहुन्छ राम्रो केयर गर्नुहुन्छ। त्यही भएर पनि मलाई उहाँहरूको चाहिँ एकदमै मनपर्छ। पहिला चाहिँ यति जरेबरहरू अनि यता उता गरिरहन्थ्यो। अनि एकचोटि त्यहाँ अङ्कलसँग गएपछि हामी सबैलाई फ्यामिलीलाई नै अङ्कल मन पऱ्यो। अङ्कलको औषधि अब हुन्छ नि त, सबैको आफ्नो आफ्नो चोइस हुन्छ गाइज। गर्नु त सबै अल डक्टर एउटै हुनुहुन्छ, सबैले गर्ने बिरामी हुँदा त्यही नै हो। तर पनि अब उहाँहरू चाहिँ अलिकति बेस्ट लाग्छ, त्यही भएर चाहिँ हामी त्यहाँ गएको। अनि मलाई पनि अहिले चाहिँ अलिकति हल्का भएको छ, राम्रो ट्रिटमेन्ट पाइरहेको छु। सो गाइज, त्यही नै हो आजको भिडियो। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys. Bye bye everyone. भोलि के भ्लग गरौँ भनेर पनि कमेन्ट गर्नु होला।